अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन मार्फत युवाहरूले चाहे जस्तो देश निर्माण गर्ने दिशामा अग्रसर भएको बताउनु भएको छ। तमु हुयल छोज धी गुरुङ राष्ट्रिय परिषदले मंगलबार काठमाडौँको टोडीखेलमा आयोजना गरेको तमु लोसार महोत्सवमा प्रधानमन्त्री कार्कीले विभिन्न परिस्थितिबाट पाठ सिक्दै शान्तिपूर्ण, संविधान सम्मत र लोकतान्त्रिक बाटो मार्फत युवाहरूले चाहे जस्तो देश निर्माण गर्ने दिशामा अग्रसर भएको बताउनु भएको हो। त्यसको मुख्य आधार भनेको स्वच्छ र निष्पक्ष निर्वाचन नै भएको उहाँले बताउनुभयो। आगामी फागुन 21 गते हुन लागेको निर्वाचनको वातावरण देशभरि बन्दै गएको भन्दै प्रधानमन्त्री कार्कीले दलहरूका तर्फबाट उत्साहका साथ समानुपातिक निर्वाचन प्रणालीतर्फका उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा पेश भएको धारणा राख्नुभयो। उहाँले निर्वाचन सम्पन्न गर्ने दिशामा नयाँ कोसेढुङ्गा पार गरेको भन्दै निर्वाचन प्रक्रियामा पनि उत्साहका साथ सबै पक्ष सामेल हुने विश्वास सरकारको रहेको उल्लेख गर्नुभयो। सरकारले शान्ति, सुरक्षा र सुव्यवस्था कायम गर्दै भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न कुनै कसर बाँकी नराखेको उहाँको भनाइ छ। प्रधानमन्त्री कार्कीले मुलुकले अब थप अस्थिरता नभई स्थिरता र विश्वास चाहेकाले सबै मिलेर शान्ति, एकता र समृद्धिको मार्गमा अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो।
आपसी सद्भाव, सहिष्णुता र एकताको भावना अझ बलियो बनाउन प्रेरित गर्दछ। यस्ता पर्वहरूले समाजमा मेलमिलापको सन्देश फैलाउँछन् र प्रकृतिसँग सहअस्तित्वको पाठ सिकाउँछन्। पछिल्ला दिनहरूमा देखिएका परिस्थितिबाट पाठ सिक्दै आज हामी शान्तिपूर्वक, संविधान सम्मत र लोकतान्त्रिक बाटो मार्फत युवाहरूले चाहे जस्तो देश निर्माण गर्ने दिशामा अग्रसर भएका छौँ। त्यसको मुख्य आधार भनेको स्वच्छ र निष्पक्ष निर्वाचन नै हो। आगामी फागुन 21 गते हुन लागेको निर्वाचनको वातावरण देशभरि बन्दै गएको छ। राजनीतिक दलहरूका तर्फबाट उत्साहका साथ समानुपातिक निर्वाचन प्रणालीमा तर्फका उम्मेद्वारहरूको बन्द सूची निर्वाचन आयोगमा पेश भएका छन्।
त्यस्तै प्रधानमन्त्री कार्कीले तमु लोसार जस्ता पर्वहरूले आफ्नो मौलिक पहिचान जोगाउँदै आपसी सद्भाव, सहिष्णुता र एकताको भावना अझ बलियो बनाउन प्रेरित गरेको बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जालमा हो हल्ला गर्नेहरूले नै मुक्तिदाता हुन् भन्ने भ्रम परेको बताउनु भएको छ। मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पार्टीका नेता केशव रावलको पैदल यात्रा समापन कार्यक्रममा प्रचण्डले दशकौं लडाईं गरेर त्याग र तपस्या, विचार र निष्ठाका कीर्तिमान राखेकाहरूलाई बदनाम गर्दै सामाजिक सञ्जालमा हो हल्ला गर्नेहरू नै मुक्तिदाता हुन् भन्ने भ्रम परेको बताउनु भएको हो। अहिले विचारविहीन, इतिहासविहीन, त्याग, तपस्या, बलिदान र निष्ठाविहीनहरूले नेपाल पुरै कब्जा गरिसके भनेको जस्तो गरी सामाजिक सञ्जालमा प्रस्तुत गर्न खोजेको उहाँले बताउनुभयो। प्रचण्डले सहर बजारमा गरे जस्तो हल्ला सत्य नभएको र जनतामा अहिले पनि नेकपा र आफूहरूले गरेको पार्टी एकताप्रति सकारात्मक भाव रहेको जस्तो आफूहरूलाई महसुस भएको धारणा राख्नुभयो। उहाँले सामाजिक सञ्जालमा हल्ला गरे जस्तो परिस्थिति अहिले नरहेको जिकिर गर्नुभयो। त्यस्तै उहाँले अहिले सूचना प्रविधिको प्रभाव, प्रभुत्व, स्वामित्व प्रतिक्रियावादी शक्तिहरूको हातमा रहेको र उनीहरूले चाहे जस्तै गरी प्रयोग भइरहेको बताउनुभयो।
त्याग तपस्या बलिदान र निष्ठाविहीनहरूले पुरै कब्जा गरिसके नेपाल भने जस्तो हो हल्ला छ। पार्टीहरू त सिद्धिसके, जसले दशकौं लडाईँ लडेर आन्दोलन गरेर त्याग र तपस्याका विचार र निष्ठाका कृतिमान कायम गरेकाहरू बदमास, यी चाहिँ यिनको अब काम छैन भने जस्तो। त्यस्तै त्यस्तै सोसियल मिडियाबाट चाहिँ हो हल्ला गर्नेहरू सबै तिनै नै मुक्तिदाता हुन् भने जस्तो जो हो हल्ला सहर बजारमा या मोबाइल हेर्नेहरूको चाहिँ तपाईँको हात हातमा त्यस्तो हो कि भन्ने भ्रम पर्ने गर्छ। तपाईँले पैदल यात्रा गरेर गाउँ गाउँमा ठाउँ ठाउँमा सबै खाले पार्टी समर्थकहरू या शुभचिन्तक र जनताका पनि भावना बुझ्दा त्यस्तो होइन है।
सहर बजारमा जे हो हल्ला छ त्यस्तो चाहिँ होइन। जनतामा अहिले पनि नेपाली कम्युनिस्ट पार्टीप्रति र हामीले गरेको पार्टी एकताको चाहिँ प्रक्रियाप्रति सकारात्मक भाव छ, यता विश्वास छ भनेर तपाईँले जे राख्नुभयो यो पनि एउटा बलियो नै सन्देश तपाईँले प्रवाहित गर्नुभयो।
उहाँले सामाजिक सञ्जालमा रमाएर नेपाल कब्जा गरेको ठान्नेहरू विरुद्ध जनताहरू एक भएर लाग्नुपर्नेमा जोड दिनुभयो। राष्ट्रको झण्डा, कम्युनिस्ट पार्टीको झण्डा र नेपाली कम्युनिस्ट पार्टीको चुनाव चिन्ह तारा बोकी रुकुम पूर्वदेखि काठमाडौँसम्म यात्रा गरेका नेकपा नेता केशव रावलले प्रचण्ड र माधव नेपाललाई झण्डा हस्तान्तरण गर्नुभएको थियो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकार निर्वाचन गराउन असक्षम रहेको बताउनु भएको छ। सोमबार पार्टीले जनकपुरमा आयोजना गरेको जनप्रदर्शन तथा विरोध सभामा अध्यक्ष यादवले जसपा नेपाल हरेक किसिमले निर्वाचनमा जान तयार रहेको तर हालको सरकार निर्वाचन गराउन असक्षम रहेको बताउनु भएको हो। मधेस 8 जिल्ला मात्र नभई 22 जिल्लासम्म फैलिएको भूगोल भएको उल्लेख गर्दै उहाँले तत्काल संविधान संशोधन गरी प्रदेशहरूको पुनर्संरचना गर्नुपर्नेमा जोड दिनुभयो। संविधान पुनर्लेखन नभएसम्म जसपा नेपाल संघर्षमै रहने उहाँको भनाइ छ। त्यस्तै उहाँले चरम निराशा भएपछि युवाहरू विद्रोहमा उत्रिएको भन्दै जेनजी आन्दोलनपछि बनेको सरकारले पनि अहिले युवाहरूलाई झुक्क्याउने प्रयास गरेको बताउनुभयो।
कठिन छै चुनाव लड़नाइ। चुनाव अत्यधिक महंगा चुनाव प्रणाली छै, लाखों नहीं करोड़ों करोड़ खर्च करऽ पड़ै छै उम्मीदवार सब। और एतेक महंगा चुनाव प्रणाली भेला के चलते समाज के जे देश समाज के हित के चाहे वाला व्यक्तित्व सब आर्थिक कारण से राजनीति में आवे ला डराइ छै, चुनाव लड़े डराइ छै। चुनाव में के है ना समाज सेवी लोग डराइ छै कि तो पैसा नहीं छै केना चुनाव लड़ी। एहने महंगा चुनाव रहि गेलै तो गरीब के बच्चा, किसान के बच्चा, मजदूर के बच्चा, मध्यम वर्ग के बच्चा चुनाव लड़े नहीं सकते।
उहाँले हालको निर्वाचन प्रणाली अत्यन्त महँगो भएकाले आम नागरिकले पनि चुनाव लड्न सक्ने गरी पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गर्नुपर्ने धारणा राख्नुभयो। महिला, दलित र अल्पसंख्यक समुदाय निर्वाचन लड्न नसक्ने अवस्थामा पुगेकाले उनीहरूका लागि आरक्षित निर्वाचन क्षेत्र व्यवस्था गर्नुपर्नेमा पनि उहाँले जोड दिनुभयो। नेपाली कांग्रेसले आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फका 110 जना उम्मेद्वारको बन्द सूची पारित गरेको छ। सोमबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय कार्य समिति बैठकले समानुपातिक तर्फका 110 जना उम्मेद्वारको बन्द सूची पारित गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। यसपटक विगतमा अवसर नपाएकालाई प्राथमिकता दिएको उहाँले बताउनुभयो। त्यस्तै युवाका साथै पुराना योगदान गरेका र समावेशी आधारमा समानुपातिक बन्द सूची तयार गरिएको उहाँले जानकारी दिनुभयो।
नै हामी निर्वाचन आयोगमा पठाउने हामीले निर्णय गऱ्यौँ। समानुपातिक सूचीमा 110 जना हुन्छ, 40% संसदको, र त्यो सूचीलाई मोटामोटी हामीले केन्द्रीय कार्य सम्पादन समितिले पारित गर्यो। यसमा युवाहरू पनि छन्, पुराना योगदान गरेका अवसर नपाएका साथीहरू पनि छन्, र यो समावेशी त यसै पनि यो समावेशी हुने नै भइहाल्यो।
उहाँले पहिला समानुपातिकमा अवसर पाएकालाई यसपटक समानुपातिकमा नराखिएको उल्लेख गर्नुभयो। राजनैतिक दलहरूले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फ उम्मेद्वारको बन्द सूची बुझाएका छन्। निर्वाचन आयोगको निर्वाचन तालिका बमोजिम नै निर्वाचन कार्यक्रम अगाडि बढेसँगै आगामी फागुन 21 गतेका लागि निर्धारित प्रतिनिधि सभा सदस्य निर्वाचनको शंका समेत हटेको छ।
आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फको उम्मेद्वारको बन्द सूची पेश गर्ने कार्यक्रम पुष 13 र 14 गते तोकेकोमा पुष 14 गते एकल र समूहमा गरी 58वटा दलले निर्वाचन चिन्ह प्राप्त गरेका छन्। तीमध्ये 10वटा दलले 4 चुनाव चिन्हमा चुनाव लड्ने भएका छन्। आयोगका अनुसार ती दलहरूबाट 3424 जना उम्मेद्वार भएका छन्। नेपालको संविधान 2072 को धारा 84 क ले प्रत्यक्ष निर्वाचन प्रणालीबाट 165 र ख ले सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मानी राजनैतिक दललाई मत दिने समानुपातिक निर्वाचन प्रणालीबाट 110 सदस्य निर्वाचित हुने व्यवस्था गरेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनले बन्द सूची पेश गर्ने दलले न्यूनतम 11 र अधिकतम 110 जनाको नाम पेश गर्नुपर्ने व्यवस्था गरेको छ। निर्वाचन आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि प्रत्यक्ष निर्वाचन प्रणालीमा भाग लिने उम्मेद्वारका लागि खर्चको सीमा तोकेको छ। आयोगले प्रत्यक्षतर्फको 165 निर्वाचन क्षेत्रलाई 5 वर्गमा विभाजन गरी 25 देखि 33 लाख रुपियाँसम्मको खर्च सीमा तोकेको हो। गैर न्यायिक खोला तथा सड़क मापदण्ड पीड़ित संघर्ष समितिले पौष 17 गते बिहिबार कुपन्डोल पुल नजिकै प्रदर्शन गर्ने भएको छ। संघर्ष समितिले मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै गैर न्यायिक रूपमा खोला तथा सड़क मापदण्ड निर्धारण गरिएको भन्दै पुष 17 गते प्रदर्शन गर्ने जनाएको हो। सड़क तथा खोला मापदण्डका नाममा 84,000 भन्दा बढी घरधुरीको उठीबास लाग्ने अवस्था आएकोले विरोध प्रदर्शन गर्नु परेको समितिले जनाएको छ। 2080 साल पुष 3 गते सर्वोच्च अदालतले 20 मिटर मापदण्ड तोकेर 40 मिटर दायाँ बायाँ कायम गर्न आदेश दिएको थियो। सरकारको निर्णय अनुसार नै पीड़ित रहेको अवस्थामा पछि सर्वोच्चको फैसलाले थप आफूहरू पीड़ामा परेको भन्दै संघर्ष समितिले उक्त फैसला कार्यान्वयन गर्न नदिन दबाव सृजना गर्दै आएको अभियन्ता राजाराम ताण्डुकारले बताउनुभयो।
अदालतलाई कसले प्रभावमा पार्यो त्यो त अब हामीलाई थाहा भएन होइन। त्यो अब त्यस्तो अदृश्य शक्तिहरू पनि हुन्छ होला। अब त्यो सर्वसाधारण पीडितलाई थाहा भएन। यहाँ आफ्नो जग्गा मापदण्डमा परेर मापदण्डमा जग्गा लुटिँदै गर्दाखेरि त पीडितहरूलाई थाहा छैन भनेपछि यस्तो कुराहरू पीडितलाई पक्कै थाहा हुँदैन होइन। तपाईँ हामी म भनौँ न तपाईँहरूसँग महिनामा एकचोटि हप्तामा एकचोटि जस्तो भेटिरहेको हुन्छु, यस्तो गरेर हुन्छु, मैले त बुझ्दिनँ कति कुराहरू भनेपछि यी पीडितहरूले कसरी बुझ्छन् होइन, पीडितले कसरी स्वर राख्न सक्छ। त्यसैले उहाँहरूको स्वरमा स्वर मिसाउनलाई नै तपाईँहरूको साथ चाहिँ खोजेको, तपाईँ पत्रकार मित्रहरूको साथ खोजेको, किनभने तपाईँहरूले पनि सही कुरा के हो त सही सम्प्रेषण गरिदिनु पर्यो होइन। यो गलत हो, खारेज हुनुपर्छ भन्ने कुरामा आवाज उठाइदिनु पर्यो र पीडितहरूलाई साथ दिनु पर्यो। किनभने।
मापदण्ड कायमको आदेश विरुद्धको पुनरावलोकन पेशी पुष 17 गते नै सर्वोच्चमा परेको छ। आफूहरूले अदालतको काम कारबाहीलाई प्रभावित पार्न नभई स्थानीयको न्यायका लागि विरोध जनाउनु परेको ताण्डुकारले बताउनुभयो। समितिले 2065 मंसिर 1 गते सरकारले जारी गरेको खोला मापदण्ड समेत खारेज हुनुपर्ने माग गरेको छ। गुरुङ समुदायले पुरानो वर्षलाई विदाई गरी नयाँ वर्षलाई स्वागत गरेर मंगलबार तमु लोसार पर्व मनाइरहेका छन्। लोको अर्थ वर्ष र सारको अर्थ फेरिनु भएकाले वर्ष फेरिने दिनलाई तमु लोसार भनिएको हो। तमु लोसारलाई गुरुङ समुदायले भव्य रूपमा मनाउँदै आएका छन्। तमु लोसार पर्व सूर्यको किरणसँग सम्बन्धित छ। विशेष गरी गुरुङ समुदाय रहेको लमजुङ, गोर्खा, तनहुँ, स्याङ्जा, मनाङ, कास्की, पर्वत लगायत जिल्लामा सूर्यको ताप पहिले आउने भएकाले पुसमा यो पर्व मनाउने गरिएको हो। यसपछि तामाङ र शेर्पा जातिको बसोबास भएको क्षेत्रमा सूर्यको ताप आउने भएकाले माघ र फागुनमा यो पर्व मनाइने विश्वास गरिन्छ। यस अवसरमा काठमाडौँको टुँडीखेलमा गुरुङ समुदायले विशेष कार्यक्रमको आयोजना गरेका छन्। कार्यक्रममा गुरुङ समुदायका मानिस परम्परागत एवं सांस्कृतिक वेशभूषामा सजिएर सहभागी हुन्छन्। कार्यक्रममा गुरुङ समुदायको परिकार प्रदर्शनी गरिएको थियो। यस अवसरमा आइतबारदेखि काठमाडौँको टुँडीखेलमा लोसार महोत्सव सुरु भएको छ। तमु लोसारका अवसरमा मंगलबार सरकारले सार्वजनिक बिदा दिएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले नागरिकको साथ र सहयोगका कारण जेनजी आन्दोलनका क्रममा लुटिएका धेरै हतियार फिर्ता आइसकेको बताउनु भएको छ।
मंगलबार कोटेश्वर प्रहरी प्रभाग तथा ट्राफिक प्रहरी प्रभागको पुनः निर्मित भवन हस्तान्तरण कार्यक्रममा कार्कीले जेनजी आन्दोलनका क्रममा लुटिएका थोरै हतियार मात्रै फिर्ता आउन बाँकी रहेको र धेरै हतियार फिर्ता भइसकेको बताउनु भएको हो। उहाँले विभिन्न अवस्थामा आफ्ना असन्तुष्टिहरूलाई ढुङ्गा मुढा गरेर प्रस्तुत गर्ने अभ्यासलाई सुधार गर्न जरुरी रहेको बताउनुभयो। कार्कीले नागरिक र प्रहरीको साझेदारीपूर्ण सहभागिताले नै मुलुकभरमा शान्ति सुरक्षा कायम हुने भएकाले नागरिकको भावना अनुसारको काम गर्ने आफ्नो अभ्यासमा पनि विकास गर्न निर्देशन दिनुभयो। सभ्य समाज निर्माण गर्न नागरिक, प्रहरी लगायत सबै बीच सहकार्य हुन जरुरी रहेको उहाँको भनाइ छ।
जरुरी छ। अहिले अत्यन्त सहयोग गर्न मन भएका सहयोगी मनको कारणले हामी भवन निर्माण गरेका, सवारी साधन प्राप्त गरेका, काम गर्न सहयोग प्राप्त गरेका, अपराधका विरुद्ध सूचना प्राप्त गरेका छौँ। यो मनको विकास होस् र यस्तै होस्। यो बिचको भायोलेन्ट प्रोटेस्टमा लुटिएका हतियार र बदमासी गरेका व्यक्तिहरूका सम्बन्धमा पनि सूचना दिएर पनि हामीलाई काम हुन्छ। त्यसैले अहिले सबैको नागरिकको साथ सहयोगले कैयन हतियारहरू फिर्ता आएका छन्। अहिले थोरै हतियार मात्रै बाँकी छन्, बाँकी हतियार फिर्ता आइसकेका छन्। त्यस्ता बदमासहरू पनि कानुनी दायरामा आएका छन्। ती सबै नागरिकको सहयोगले भएको। त्यसैले यो नागरिकको यो सहयोगको दायरा अझ वृद्धि होस् र हामी सँगै मिलाएर सबै मुस्कुराउने नागरिकको रूपमा, हामी उजाड होइन, मुस्कुराउने नागरिकको रूपमा, विकासशील नागरिकको रूपमा, सृजनशील नागरिकको रूपमा हामी यसो आफ्नो परिचय छोड्न सफल हुने कामना गर्दै म यहीँबाट यो सक्न साथै बिदा हुने पनि मान्यज्यूहरूमा विशेष अनुरोध पनि गर्दै, सम्पूर्ण महानुभावहरूमा हार्दिकताका साथ मैले अनुरोध पनि गर्दै।
जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट ध्वस्त भएको कोटेश्वर प्रहरी प्रभाग तथा ट्राफिक भवन पुनः निर्माण गरी हस्तान्तरण गरिएको हो। स्थानीय लगायत सरकारवालाले समिति बनाएर भवन पुनः निर्माण गरेको थियो। हनी ट्र्यापमा पारेर काठमाडौँ किर्तिपुर नगरपालिका 5 का 50 वर्षीय विनोद खड्गीको हत्यामा संलग्न 3 जनालाई जन्मकैदको सजाय भएको छ भने 3 जनाले सफाई पाएका छन्। घटनाका मुख्य अभियुक्त सिन्धुपाल्चोक सुनकोशी गाउँपालिका 2 घर भई हाल मध्यपुर ठिमी नगरपालिका 9 बस्ने मनिषा महत, महोत्तरीको गौशाला नगरपालिका 6 घर भई हाल भक्तपुर कौशलटार बस्ने आशिष पासवान र बागलुङको गलकोट नगरपालिका 7 घर भई हाल काठमाडौँ कोटेश्वर बस्ने प्रतीक गौतमलाई जन्मकैद फैसला भएको हो। सोमबार काभ्रे पलाञ्चोक जिल्ला अदालतका न्यायाधीश नगेन्द्र कुमार कालाखेतीको इजलासले उनीहरूलाई जन्मकैदको फैसला गरेको छ। जन्मकैद सजाय पाएकाहरूबाट 2-2 लाख रुपैयाँका दरले पीडितलाई भराउन पनि अदालतले भनेको छ। उनीहरूबाट जनही 2800 रुपैयाँ पीडित राहत कोषमा जम्मा गराउने आदेश पनि अदालतले दिएको छ। यो प्रकरणमा मतियारको रूपमा मुद्दा चलाइएका काठमाडौँको शङ्करापुर नगरपालिका 5 का सरेन घिमिरेलाई पनि अदालतले दोषी ठहर गरेको छ। उनलाई सजाय निर्धारणका लागि अर्को पेशी तोकिएको छ। यो प्रकरणमा संलग्न भनिएका अंशु खान र शिवम सिंह राजपूत फरार छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत रौतहटको चन्द्रनिगाहपुर धनसार सड़क खण्डको लमाह पुल नजिक मंगलबार बिहान एलपी ग्यास बोकेको ट्याङ्कर दुर्घटना हुँदा राजमार्ग अवरुद्ध भएको छ। भारतको रक्सोलबाट एलपी ग्यास बोकेर धनुषाको महेन्द्रनगरका लागि छुटेको ट्याङ्कर मंगलबार बिहान दुर्घटना भएको हो। दुर्घटनामा ट्याङ्कर चालक भारतको कदोरा जिल्ला जयनगर थाना निवासी 35 वर्षीय पवन यादव घाइते भएका छन्। घाइते चालकको चन्द्रनिगाहपुरमा सिभिल अस्पतालमा उपचार भइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय रौतहटका प्रमुख राजेन्द्र थापा मगरले जानकारी दिनुभयो। पूर्वबाट छुटेका गाडी चन्द्रनिगाहपुरको जिल्ला ट्राफिक प्रहरी कार्यालय अगाडि र पश्चिम तर्फबाट आएका धनसार पुल नजिक रोकिएको ट्राफिक प्रहरी प्रमुख थापा मगरले बताउनुभयो। ट्याङ्कर बीच सड़कमा दुर्घटना हुँदा सड़क अवरुद्ध भएको छ भने ग्यास लिक भइरहेको छ। दाङको तुलसीपुरबाट प्रहरीले 60 लाख रुपैयाँ बरामद गरेको छ। तुलसीपुर उपमहानगरपालिका 6 गौलोराको एक घरबाट स्रोत नखुलेको 60 लाख रुपैयाँ बरामद गरेको तुलसीपुर प्रहरीले जानकारी दिएको छ। प्रहरीले घरधनी दुर्गा केसीलाई नियन्त्रणमा लिएको छ।
उनले स्रोत खुलाउन नसकेको प्रारम्भिक बयान दिएको प्रहरीले जनाएको छ। उक्त रकम चोरी गरेर ल्याइएको हुन सक्ने प्रहरीको अनुमान छ। जेनजी आन्दोलनका क्रममा प्रहरी कार्यालयबाट लुटिएका, हराएका र नष्ट भएका हतियार अधिकांश हतियार फिर्ता भएका छन्। नेपाल प्रहरीका प्रवक्ता अविनारायण काफ्लेका अनुसार हतियार लुट्ने, चोरेर लैजाने तथा बिक्री वितरण गर्ने विरुद्ध प्रहरीले विशेष टोली नै बनाएर परिचालन गरेको छ। जिल्ला प्रहरी कार्यालय, स्थानीय तह तथा जनप्रतिनिधिसँगको सहकार्यमा अधिकांश हतियार फिर्ता भइसकेको छ। घातक तथा ठूला हतियार धेरैजसो फिर्ता भएका छन्। साना हतियार र गोलीहरू भने केही भेटिएका छैनन्। आन्दोलनका क्रममा नेपाल प्रहरीका मात्रै 1271वटा हतियार लुटिएका थिए। यीमध्ये करिब 100को हाराहारीमा जलेको तथा तोडफोड भएको अवस्थामा फेला परेका थिए। करिब 800 भन्दा बढी हतियार फिर्ता भएका तथा खोज तलास गर्ने क्रममा भेटिएका छन्। काठमाडौँमा मात्रै अहिलेसम्म 174वटा हतियार फिर्ता गरिएका छन्। यसमध्ये 42वटा हतियार सहित 47 जना पक्राउ परेका छन्। अन्य हतियार विभिन्न व्यक्तिले आफै आएर बुझाएका वा फेला परेका हुन्। 42वटा हतियार सहित पक्राउ परेका 47 जना विरुद्ध हात हतियार तथा खर खजाना ऐन अन्तर्गत मुद्दा दर्ता गरिएको प्रहरीले जनाएको छ। अब अर्थ समाचार। चालु आर्थिक वर्ष 2082-83 को 5 महिनामा सरकारले 4 खर्ब 9 अर्ब 78 करोड राजस्व उठाएको छ। मन्त्रालयका अनुसार चालु वर्षको मंसिर मसान्तसम्मको कर राजस्व 3 खर्ब 82 अर्ब 23 करोड उठेको छ भने गैर कर राजस्व 24 अर्ब 7 करोड र विविध प्राप्ति 3 अर्ब 47 करोड सरकारले आम्दानी गरेको छ। यो लक्ष्यको तुलनामा 78.74% हो। गत वर्षको सोही अवधिको तुलनामा राजस्व 1.68% वृद्धि भएको छ। अर्थ मन्त्रालयका सहसचिव टंक प्रसाद पाण्डेयले प्रतिकूल परिस्थितिमा पनि राजस्व गत वर्षभन्दा सकारात्मक उठेको जानकारी दिनुभएको छ। उहाँका अनुसार राजस्वको चारवटा क्षेत्र अन्तर्गत भन्सार, मूल्य अभिवृद्धि कर, अन्तशुल्कमा राजस्व संकलन पोजिटिभ रूपमै उठिरहेको छ, तर आयकरतर्फ गत वर्षको तुलनामा 8%ले नेगेटिभ वृद्धि दर छ। नकारात्मक हुनुको कारण बजारमा ब्याज दर घट्नु र ब्याज दरबाट प्राप्त हुने ब्याज करमा कमी आउनु मुख्य कारण रहेको उहाँको भनाइ छ। उहाँका अनुसार मंसिरसम्मको लक्ष्य नभेट्नुको अर्को कारण पुँजीगत लाभ करमा कमी आउनु पनि हो। घर जग्गाका कारोबारहरू शिथिल हुँदा त्यसले नेपाल सरकारलाई प्राप्त हुने पुँजीगत लाभ करमा कम आएको र लक्ष्य भेट्न सकस परेको पाण्डेयले जानकारी दिनुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशकी पूर्व प्रधानमन्त्री एवं बंगलादेश नेसनलिस्ट पार्टी बीएनपी की अध्यक्ष खालिदा जियाको 80 वर्षको उमेरमा निधन भएको छ। लामो समयदेखि बिमारी उहाँको मंगलबार बिहान उपचारका क्रममा निधन भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। एक महिनाभन्दा लामो अवधिदेखि अस्पताल भर्ना हुनुभएकी जियाको विगत 20 दिनदेखि भेन्टिलेटरमा उपचार भइरहेको थियो। केही वर्ष यता उहाँ छातीको संक्रमण, कलेजो, मृगौला, मधुमेह, बाथ र आँखा सम्बन्धी विभिन्न स्वास्थ्य समस्याबाट पीडित हुनुहुन्थ्यो। उहाँको निधनको पुष्टि परिवार र पार्टीका नेताहरूले गरेका समाचार संस्था अल जजिराले जनाएको छ। सन् 1945मा जन्मिएकी उहाँ सन् 1991देखि 1996 र 2001देखि 2006 सम्म गरी दुई पटक बंगलादेशको प्रधानमन्त्री बन्नुभएकी जिया पूर्व राष्ट्रपति जियाउर रहमानकी धर्मपत्नी हुनुहुन्थ्यो। उहाँ बंगलादेशको पहिलो महिला प्रधानमन्त्री हुनुभएको थियो। उहाँका जेठा छोरा तारेक रहमान बेलायतबाट हालै स्वदेश फर्किनु भएको छ। कान्छा छोरा अराफात रहमानको सन् 2015मा हृदयघातबाट निधन भएको थियो। जियाको निधनसँगै बंगलादेशले एक प्रभावशाली राजनीतिज्ञ गुमाएको भन्दै दुःख व्यक्त गरिरहेको छ। सन् 2018मा भ्रष्टाचारको मुद्दामा जेल चलान गरिएकी जियालाई विदेशमा उपचार गर्न पनि अनुमति थिएन। उहाँ गएको वर्ष रिहा हुनुभएको थियो। अब खेल समाचार। नवौं एनबीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा पुरुषतर्फ नेपाल एपीएफ क्लब र खिलजी युवा क्लब क्वार्टर फाइनलमा पुगेको छ।
त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपको कबड हलमा मंगलबार भएको पहिलो खेलमा एपीएफले मणिमुकुन्द भलिबल क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। एपीएफले पहिलो सेट 25-10, दोस्रो सेट 26-16 र तेस्रो सेट 29-27 ले जित गरेको हो। यस्तै खिलजीले पनि डोर पाटन स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। खिलजीको पहिलो सेट 25-15, दोस्रो सेट 25-19 र तेस्रो सेट 25-23 ले जित हासिल गरेको हो। यसअघि Rukum Paschim volleyball club, Tribhuvan army club, health Nepal sports club र नेपाल पुलिस क्लब क्वार्टर फाइनलमा पुगिसकेका छन्। यही पुस 19 गतेसम्म चल्ने प्रतियोगितामा महिलातर्फ 8 र पुरुषतर्फ 12 टोलीको सहभागिता छ। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।